अनसक्सेस भन्न मिल्दैन।
त्यो अन्तिम चरणमा सम्झौँ न, किन छुट्यो, के कारणले छुट्यो तपाईँहरूको जोडी? हामीले त परिकल्पना के गरेको थियो भने ओके अर्को पनि भावना आउनुभयो नेपालमा, नेपालको बुहारी भित्रिनु भयो भन्ने सोचिसकेका थियौँ।
हजुर, होइन,
किन छुट्यो त त्यो जोडी? अल्मलिनु भयो है।
म अलि अल्मलिएँ होइन। अब यसमा अलिकति के छ भन्दाखेरि अब छुट्यो भन्नुभयो होइन, त्यस्तो मनले त म सधैँ उहाँलाई रेस्पेक्ट गर्छु होइन। उहाँ आइसकेपछि चाहिँ मेरो म्युजिकल करियर पनि चेन्ज भयो, मेरो फाइनेन्सियल स्ट्याटस पनि चेन्ज भयो होइन, सबै कुरामा राम्रो भयो मलाई। त्योभन्दा अगाडि एउटा दुइटा गीत हिट भएको थियो होइन, खासै मान्छेले त्यति साह्रो वाच पनि गर्दैन थियो होइन। त्यसपछि भएको चिज हो, उहाँलाई सधैँ रेस्पेक्ट गर्छु होइन सबै कुरामा। तर
तपाईँले भन्नुभयो यो क्वेसनहरूको डर लाग्थ्यो, आज त यहाँले सजिलैसँग सामना गर्नुभयो नि त।
आज अब गर्नै पर्छ, के गर्नु त अब होइन, मिडिया हो, कति दिन चाहिँ लुकेर छिपेर अब हिँड्नु होइन।
कति दिन
यो क्यामेरादेखि अब म पछाडि हटेकै मान्छे हो, तपाईँहरूलाई पनि थाहा छ, मिडियादेखि म दुरै भएको हो होइन। रिग्रेट छैन, पश्चाताप एउटै कुरा हो यो, पश्चाताप छैन केही कुरामा पनि।
अलिक छिटो छोड्नु पर्थ्यो भन्ने कुराले चाहिँ रिग्रेट भएको छ कि छैन?
अलि छिटो
अलि धेरै टाइमसम्म मेन्टली टर्चर पाएँ, अलि अन्डरस्ट्यान्डिङ थिएन भन्ने खालको त्यो छ छैन?
त्यस्तो होइन, अब जे हुन्छ त्यो लेखेर आएको हुन्छ, कतिखेर हुने हो कतिखेर नहुने हो त्यो लेखेर आएको हुन्छ होइन। अब जतिसम्म मैले पाउने उसले पनि उसलाई पनि भयो होला नि, मलाई मात्रै थोडी हुन्छ र होइन। छ एकजना, एकजना छ,
हुनुहुन्छ, खाली छैन मन भन्ने भयो।
मन कहाँ खाली हुन्छ त, राज गर्ने एकजना त भइहाल्छ नि होइन। मन खाली हुन्न नि, खाली खाली मन त छ। टिकटकै मात्रै आधार पनि होइन, तर टिकटकबाट म फर्स्ट आएको हुनाले चाहिँ म त्यो छोड्दिनँ होइन। अनि उहाँ टिकटकर हुनुहुन्छ, केही रिस राग छैन उहाँले। अब पहिल्यैदेखि
तर पनि त एउटा उहाँले अहिले घर बनाइसक्नुभयो, टिकटकमा लाइभ बसेरै होइन,
घर त मैले पनि बनाएँ हो होइन, त्यस्तो घर बनाएर केही त्यो रिस गर्ने त होइन होइन। अब खुसी छु, उहाँले घर बनाउनु म त खुसी छु एकदम
खुसी छु भन्नु
म पनि दरबार बनाउँछु
होइन। त्यस्तो होइन, घर बनाउँदैन खुसी हुनु, घर बनाएर खुसी हुने, पैसा कमाएर
बनाउनु त बनाउँथ्यो, रानी छैन नि त फेरि।
तर तपाईँले कति ठाउँमा बोली पनि राख्नु भएको छ नि त त्यो विषयमा, कहीँ कहीँ हेडलाइन नै के अरे त्यसरी नै आइरहेको हुन्छ होइन, आयुष
खुसी हुने होइन। के विषयमा
आयुष।
विजयको बारेमा लिएर
त्यो त त्यो हेडलाइन मात्रै हो क्या, मैले बोले चाहिँ हुँदैन
केही न केही नबोली त कसरी हेडलाइन राख्नुहुन्छ र?
होइन। म उहाँहरूलाई रेस्पेक्ट गर्छु, सम्मान गर्छु, उहाँहरूको आफ्नो लाइफ हो होइन, लाइफ हो, अनसक्सेस भन्न मिल्दैन।
त्यो अन्तिम चरणमा सम्झौँ न, किन छुट्यो, के कारणले छुट्यो तपाईँहरूको जोडी? हामीले त परिकल्पना के गरेको थियो भने ओके अर्को पनि भावना आउनुभयो नेपालमा, नेपालको बुहारी भित्रिनु भयो भन्ने सोचिसकेका थियौँ।
हजुर, होइन,
किन छुट्यो त त्यो जोडी? अल्मलिनु भयो है।
म अलि अल्मलिएँ होइन। अब यसमा अलिकति के छ भन्दाखेरि अब छुट्यो भन्नुभयो होइन, त्यस्तो मनले त म सधैँ उहाँलाई रेस्पेक्ट गर्छु होइन। उहाँ आइसकेपछि चाहिँ मेरो म्युजिकल करियर पनि चेन्ज भयो, मेरो फाइनेन्सियल स्ट्याटस पनि चेन्ज भयो होइन, सबै कुरामा राम्रो भयो मलाई। त्योभन्दा अगाडि एउटा दुइटा गीत हिट भएको थियो होइन, खासै मान्छेले त्यति साह्रो वाच पनि गर्दैन थियो होइन। त्यसपछि भएको चिज हो, उहाँलाई सधैँ रेस्पेक्ट गर्छु होइन। अनि अब बिचमा धेरै कुराहरू गन्जागल भइसकेपछि चाहिँ अनि सँगै चाहिँ आउँदाखेरि चाहिँ गाह्रो हुने किसिमको वातावरण सिर्जना भयो होइन।
ओके, जस्तो यहीँ पनि बुझ्न सकिन्छ कि जस्तो सात समुद्र पारी भनिन्छ, सात समुद्र पारीको मान्छेहरू कस्तो मजाले बसिरहेछन्, तपाईँहरूको त छुट्यो। यो के हुँदो रहेछ यो छुट्नको लागि अथवा सम्बन्ध राम्रो टिकाउन नसक्नुको रिजन के हो?
होइन, यस्तो
तपाईँहरू साँच्चीकै
म एउटा कुरा भन्छु, जस्तै सोसियल मिडियाको लाइफ चाहिँ बाहिर जे देखेको त्यो भित्र हुँदैन होइन, र भित्र जे भइरहेछ त्यो बाहिर देखाउन पनि कसैले खोज्दैन होइन।
हजुर स्योर।
चाहिँ अब जस्तै म चाहिँ अब समुद्रमा गएर फोटो खिचाउँछु भने अनि ए यसको लाइफ त खतरा छ है, यो ठाउँमा गएको छ भन्ने त्यो किसिमको मान्छेले सोच्छन्, तर उसको भित्री पीडा उसलाई नै थाहा हुन्छ होइन। त्यस्तै किसिमले चाहिँ नि म चाहिँ के भन्छु भन्दाखेरि कुनै यस्तो चिजहरू छ होइन जुन बाहिर देखाउन चाहँदैनौँ होइन, तर भित्र छैन भन्न चाहिँ मिल्दैन क्या।
अब त्यो जोडी फेरि हेर्न पाइन्छ कि पाइँदैन होला तपाईँको जोडी?
प्रे गर्नुहोस्,
कतिको माया लाग्छ?
माया त बहुत लाग्छ। हजुर,
उहाँले तपाईँलाई माया नगर्नु भएको हो?
उहाँले पनि गरेकै हो, मैले पनि गरेकै हो।
त्यो अन्तिम शब्द भनिदिनु न, के कारणले छुटेको, त्यसपछि हामी पनि सक्छौँ। के भनेर छुट्टिनु भएको तपाईँले?
त्यो के भन्छ, बुरी नजर तेरा मुख काला भन्छ नि, त्यो हो मान्छेको त्यो नजर लागेको, अरू केही भन्दिनँ म।
ओके,
जस्तो एउटा मेरो क्वेसन होइन, जस्तो टिकटकमा चाहिँ तपाईँहरूको जब जोडीमा चाहिँ नामै नजोडिनु पर्ने अवस्था थियो, हजुरसँग वाइफ हुनुहुन्थ्यो नि, त्यति बेला चाहिँ परलाई भयङ्कर जोडी जम्यो। जब अब तपाईँको त्यो वाइफको प्रब्लम पनि सल्भ भयो लगभग लगभग, अब चाहिँ तपाईँहरूको झन् जम्न पर्ने ठाउँमा चाहिँ झनै एकदमै धेरै सेलाउँदै गएको छ। अनि कतिजनाले चाहिँ टिकटकमा अडियन्स तान्नको लागि चाहिँ गरिएको ड्रामा पनि भन्छन्, पैसाको लागि गरिएको पनि भन्छन्, यसमा चाहिँ के भन्नुहुन्छ?
ड्रामा त होइन होइन, अब त्यस्तो ड्रामै गरेको भए त के के हुन्थ्यो होइन ड्रामामा, अहिले पनि ड्रामै चल्थ्यो होला होइन। त्यस्तो ड्रामा चाहिँ गरेको होइन, किनकि अहिले त झन् ड्रामा गर्नुपर्ने हो नि त होइन।
एक्ज्याक्टली
ड्रामा चाहिँ होइन, जे भयो सत्य भएको हो। बाँकी कुरा चाहिँ अब अहिले सेलाउनुको कारण चाहिँ यस्तो हो क्या, अब जस्तै अब स्पिडमा दौडिन्छ भने थोरै पछाडि हटिन्छ क्या, बुझ्नुभयो नि होइन। त्यही भएर चाहिँ थोरै सेलाएको हो।
पक्का भएर बस्छौँ, हाम्रो भाउजू उहाँ हुनुहुन्छ नेपाली भाउजू भनेर। के छ?
प्रे गर्नु।
प्रे गर्नुहोस् न।
ओके, जस्तो टिकटकबाट आएका जति पनि एउटा पपुलर फेस हुनुहुन्छ उहाँहरूले चाहिँ मिडिया सामु आउन अलिकति हिचकिचाउनुहुन्छ या घमण्ड देखाउनुहुन्छ, जे भनेर बुझे पनि हुन्छ होइन, यो चाहिँ किन हुन्छ जस्तो लाग्छ यहाँलाई? त्यस्तो धेरै
म चाहिँ यही क्वेसनहरूको डर लाग्थ्यो, त्यही भएर नआएको। अनि बाँकी त घमण्ड त अब त्यस्तो खै छ र दाइ के के हो त्यस्तो त होइन होला। म सरल मान्छे नै हो होइन सबै कुरामा।
तपाईँले भन्नुभयो यो क्वेसनहरूको डर लाग्थ्यो, आज त यहाँले सजिलैसँग सामना गर्नुभयो नि त।
आज अब गर्नै पर्छ, के गर्नु त अब होइन, मिडिया हो, कति दिन चाहिँ लुकेर छिपेर अब हिँड्नु होइन। यो क्यामेरादेखि अब म पछाडि हटेकै मान्छे हो, तपाईँहरूलाई पनि थाहा छ, मिडियादेखि म दुरै भएको हो होइन। अनि अब फेस गर्नु परिहाल्छ होइन, अब यही ठाउँमा यही मिडिया लाइनमा भएपछि त्यही भएर अहिले
यहाँभन्दा अगाडि ट्याकल गरेर हिँड्नुहुन्छ कि फेरि होइन यही प्रश्न आउँछ भनेर?
होइन, म अब ट्याकल गर्छु सबैलाई होइन, अब त्यस्तो उयो छैन।
टिकटकबाट कति करोडौँ कमाइयो भन्ने कुराहरू पनि हामीले सुन्छौँ होइन, यहाँले चाहिँ ठ्याक्कै कति कमाउनु भयो?
मैले त्यो हिसाब चाहिँ गरेको छैन, तर त्यही 2.5-3 करोड चाहिँ हात पारे जस्तो लाग्छ है।
भनेपछि राम्रै कमाउनु भयो।
हजुर।
हस्, thank you so much यो यहाँहरूको टाइमको लागि। र गीत युट्युब च्यानलमा आइसकेको छ, हामीले हेरि नै सक्यौँ र हेर्नुभएको छैन भने अडियन्सहरूलाई चाहिँ एकपटक हेर्न आग्रह गर्छौँ हामी चाहिँ होइन। र रेस्पोन्स पनि मेबी यहाँले राम्रै पाउनु भएको छ जस्तो लाग्छ। र धेरै धेरै धन्यवाद यहाँहरूलाई र गीत सफलताको धेरै धेरै शुभकामना।
खुसी सबैको छ।
Thank you, धन्यवाद।
हाम्रो पनि हिन्दी गीत सुनाउँ न एउटा।
हेडलाइनमा
त्यही हाइलाइट भन्छ।
हाइलाइट।
अब के
गीतको
के गीत पो गाउने हो म खै।
अघिको कस्तो राम्रो थियो, फेरि त्यही गायो नि, हाम्रोमा आएको छैन नि त।
के? के गीत?
अघि गाइराख्नु भएको थियो त।
अघिको ग्रुपमा।
अर्को गीत गाउँछु नि त, हामीसँग अप्सन धेरै छ।
किनकि तपाईँ हुनुहुन्छ।
वे कमले आ, वे कमले आ, वे कमले आ मेरे नादान दिल, वे कमले आ, वे कमले आ, वे कमले आ मेरे नादान दिल, दो नैनों की पेचीदा सो गलियारे, इनमें खोकर तू मिलता है कहाँ, दो नैनों की पेचीदा सो गलियारे, उड़ जा कहने से सुनता भी तू है कहाँ, गल सुन ले आ, गल सुन ले आ, वे कमले आ,